हेलो नमस्कार, फेरि पनि यहाँहरूलाई मेरो ब्लगमा स्वागत छ। आज म नयाँ ब्लग लिएर आएकी छु। आज मेरो विद्यालयबाट टुर लानु हुँदैछ र म र मेरो साथीहरू धेरै रमाइलो गर्ने पुरा सोच गरेर बसेका छौँ। हामीलाई घुम्नको लागि खाजा बनाइदिँदै हुनुहुन्छ, यस्तो मिठो चटपटा। बाँकी कुरा भिडियोबाटै हस् त हेर्दै जानुहोला। म हिँड्दा हिँड्दै मैले साथीलाई पाएकी छु र हामी दुईटा भएर हिँड्दैछौँ। पछाडि मम्मी हुनुहुन्छ र मेरो बहिनी गायब।
गायब। बहिनी साथीको घर गायब।
स्कुलमा पुगिसके। यहाँ मेरो साथीहरू भेट भएका छन्। गाडी हामीलाई कुरिरहेको छ।
हामी गाडीमा बस्नलाई आतुरी भइरहेका छौँ।
हामी हिँड्दैछौँ सदिच्छा र मसँगै। हामी दुइटा त सधैँ सँगै हो।
दीपकलाको भ्लग म चाहिँ गएँ अब।
हामी अहिले छौँ यहाँ शौचालयमा, शौच गर्नका लागि झरेका छौँ र यहाँ हाम्रो गाडी यसरी उभिरहेको छ। यहाँ भूतहरू छन् वरिपरि। यहाँ मेरो साइडमा ठुलो भुतनी, नयाँ भुतनी आएर बसी छ। अनि अर्की भुतनी यतातिर गइछ।
सुन्तला खाने हो।
फाइनली हामी झरिसकेका छौँ खाजा खाने ठाउँमा र यहाँ छ लुच्यो नि, एउटै त हो।
ठाउँमा हो भाइ।
हाम्रो क्लासको फेमस गर्ल्सहरू यहाँ टिकटक बनाउँदैछन्।
कम खान्छन् होला नि त, फरक फरक हुन्छ नि त।
हाम्रो खाना खाने कार्यक्रम सकिसकेको छ र म आइसकेकी छु गाडीमा।
तिमी सुत्छौ बेलुका मलाई।
गाडी बिग्रेकाले हामी गाडी चेन्ज गरेका छौँ र त्यहाँ ठाउँ नपुगेर सदिच्छा बसेकी छिन् मेरो काखमा र साइडमा छिन् सम्झना।
हामी लुम्बिनी पुगिसकेका छौँ र मेरा साथीहरू अघि बढ्दैछन्, म पछि पछि छु। यहाँ यस्तो बोर्ड लागेको छ, त्यसैले हाम्रो गाडी जान पाएन। हामी हिँड्दै जाँदैछौँ। अब खुट्टा कति दुख्ने हो यहीँ थाहा होला। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ र त्यहाँ कत्रो ठुलो ताल रहेछ। अहिले हामी किन हिँड्दै गरेको भन्ने सोच्नुभयो होला। हामी अहिले मायादेवी मन्दिरतिर जाँदैछौँ र यहाँ यस्तो वातावरण छ, देख्न सकिन्छ। हामी जुत्ता चप्पल खोलेर भित्र पसिसक्यौँ। अहिले हामी हिँड्दैछौँ मायादेवी मन्दिरतर्फ।
हजुर।
यो चाहिँ मायादेवी मन्दिर हो। केही बस हामीले भिडियो खिच्न पाएनौँ, त्यहाँभित्र खिच्न मनाइ थियो, त्यसैले देख्न सक्नुहुन्छ यहाँ।
हामी भित्रको मन्दिरबाट फर्किसकेका छौँ र अहिले हामी फेरि त्यही जुत्ता लिन आएका छौँ, जुत्ता लिने ठाउँमा।
हामी पुरै ठाउँमा घुम्न मिल्न सम्भव नभएकाले हामी मुख्य मुख्य ठाउँमा घुम्न जाँदैछौँ, त्यसैले सरले हामीलाई लाँदै हुनुहुन्छ अर्को मन्दिरतर्फ।
हामी घुम्दाखेरि यहाँ एउटा बाजेलाई भेटेका छौँ र केही ज्ञानको कुरा सिकाउँदै हुनुहुन्छ र हामी सुन्दैछौँ।
यस्तो छ, मेरो आमा चाहिँ, मेरो साथी त्यस्तो छ भनेर अलिकति फिलिङबाट हेरेपछि अनि आफूले पनि के हुन्छ, मनमा पनि बुद्ध चाहिँ साल टिकी भन्छ, साला भन्छ, तर सालको रुख भन्छ, त्यो मुनि जन्म भएको। तर बुद्ध चाहिँ बुद्ध ज्ञान प्राप्त हुन्छ नि, त्यो चाहिँ बुद्धि टिरी भन्छ। बुद्ध टिरी भनेको एउटा अर्को त्यहाँतिर देखिरहेको छ नि, त्यो मुनि बुद्ध।
अनि त्यो उस घर हजुर सुन्नुहोस् न, त्यो उस त्यो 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 के हो, त्यो उसको माता के हो?
ल त ध्यान गरेर हो नि
महामाया देवी।
हो, उहाँको त्यो मन्दिर हो नि
त्यो हो। हामीले के
महादेवी कहाँ यता
महामाया देवी भनेको यो माया देवी, महामाया देवी टेम्पल यही हो है बहिनी।
उता के
महामाया देवी टेम्पल यही होइन, महामाया देवीको टेम्पल हो।
घर होइन?
भनेपछि यो के हो भनेपछि बुद्धको बुद्ध is born Nepal भन्छ। Buddha is born
Nepal.
Buddha is born Lumbini Nepal भन्छ है। नेपाल कहाँ स्विङ पोइन्ट भनेको चाहिँ
अन्डर त
होइन होइन होइन, यहाँ होइन। बुद्ध दुनियाँले के चिनेको छ भने Buddha is born Lumbini,
In Nepal.
Under साल
Lumbini साल ट्री, ठिकै, लुम्बिनी भन्छ। लुम्बिनी कहाँ हो त?
नेपालमा
अनि कसरी भयो इन्डिया? प्रिन्स भनेको राजाको छोरा, राजकुमार।
राजकुमार
उहाँ राजकुमार भएपछि उसको राजाको नाम के हो? उसको पिताको नाम किङ शुद्धोधन।
शुद्धोधन
शुद्धोधन। उसको राजमहल कहाँ छ?
लुम्बिनी कपिलवस्तु।
कपिलवस्तु। कपिलवस्तु यहाँ,
नेपाल हो।
कपिलवस्तु भनेपछि यहाँबाट हाम्रो नेपाल यहाँबाट कति 32 किलोमिटर दूरी छ। यहाँबाट 32 किलोमिटर हाम्रो नेपालमा पर्छ है। 32 किलोमिटर दूरी पर्छ। यहाँबाट 32 किलोमिटर कहाँ पर्छ? हाम्रो नेपालभित्र पर्छ है, कुमनुरी गाउँपालिका।
हजुर यहाँ त्यो बालबालिकाहरूलाई केही सिकाउन भनेर बस मन्दिरमा कति राम्रो देखेको छ बाहिरबाट, अब भित्र झनै कस्तो राम्रो होला।
हजुर।
म त अहिलेबाट उत्सुक छु भित्र जान। भित्र चाइनिज बुद्धले मलाई कुरेर बस्नुभएको छ। भर्खरसम्म त केही जस्तो पनि लागेको थिएन, भित्र आएपछि त आहा यस्तो राम्रो नजारा देख्न पाउँछु भनेर सोचेकै थिइनँ। आहा कति राम्रो है। बल्ल गौतम बुद्धलाई देख्न पाइयो।
हामीले यहाँ भगवान्लाई दर्शन गर्दाखेरि कर्मचारीले बोलाएर चक्लेट दिनुभयो। यहाँ मैले कसलाई अचम्म परिरहेकी छु, को हुनुहुन्छ होला उहाँ, कमेन्ट गर्नुहोला।
हामी चाहिँ अहिले केही देखाएन।
सदीक्षाले त्यहाँ हेलिकप्टर देखेर आफूलाई थाम्नै नसकेर नजिक नजिक गइन्।
हेर्दै भगन्ती।
एक एक रुपियाँ चढाउने।
Thank you, love you.
यहाँ हामीले एउटा स्वयं जस्तै मन्दिर देखेका छौँ। मेरो स्वर सुकेर आइरहेको छ अहिले यहाँ।
फाइनली म टुरबाट घर पुगिसकेकी छु। मोबाइलको चार्ज नभएकाले मैले त्यो बाँकी भिडियो खिच्न पाइनँ र आज हाम्रो टुर एकदमै रमाइलो भयो। म एकदम थकित पनि छु र मैले त्यहाँ कर्मचारीद्वारा एउटा चक्लेट पाएकी थिएँ। म त्यो यहाँ देखाउन चाहन्छु, हेर्दै जानुहोला।
बाँदरको मुख भएको लालिपप, आहा, मैले सोचेकै थिइनँ यस्तो हुन्छ भनेर।
मलाई
खाँदाखेरि त मिठो छैन, त्यही पनि मैले मिठै मानेर खाएकी छु, किनकि यो उपहार स्वरूप जस्तै हो मेरो लागि।
यसरी नै म अब एकदम थकित छु, निन्द्रा पनि लागेको छ र आजलाई म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गर्नुहोला। बाई।